पक्कै पनि हामीलाई साथ दिनेछ र हजुरहरूलाई पनि साथ आजदेखि उता साथ दिनेछ। यदि नजानेको खण्डमा हामीलाई सोधी खोजी गरेर उहाँले पक्कै पनि जुन यो कर्मकाण्डलाई अघि बढाएर लानेछ भन्ने म आस्था विश्वास राखेको छु। यो डर छ र म किनकि उहाँ भाषा लिपि पनि धेरै जान्नुहुँदछ, पढेको व्यक्तित्व हुनुहुन्छ, अङ्ग्रेजी पनि पढेको व्यक्तित्व हुनुहुन्छ। उहाँ धेरै केही कुरोहरूमा
यसमै यो किन कुन चाहिँ
पनि अलिकति अनुभवी भएको व्यक्ति हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँलाई आजदेखि सेवा सभामा युक्ति गराएको छौँ। यो तपाईँहरूलाई पनि पूर्ण जानकारी गराउँदै उहाँलाई पनि केही छिन यो मण्डपमा आएर छिन बसिदिनु म अनुरोध गर्दछु। हाम्रो लालधन सेवा सभाज्यू र तपाईँलाई आज सेवा सभामा हामीले यहाँ उभ्याइसकेको छौँ। सम्पूर्ण यहाँ दियो बत्ती बालेर मागलाई साँची राखेर आज हजुरलाई आजदेखि उता चाहिँ माग वाचन गर्नुहुन्छ भनेर चाहिँ यहाँ हामीले मागलाई पुकार गरिसकेको छौँ। माग पुकार गरेर हजुरलाई चाहिँ आज यहाँ सेवा सभामा हामीले जुन नियुक्ति गराइसकेको छौँ र एकछिन आइदिनु होला हजुर यहाँ म तपाईँलाई।
उयो बोल्ने मान्छे चाहिँ कहाँबाट आएको? तपाईँले पनि उहाँ आएछ। ए
र पक्कै पनि उहाँ अब
ब्याट्री केमा हाल्नु? यहाँ हाल्नु त केमा हाल्नु ब्याट्री छैन, चार्जर अर्को ब्याट्री त्यो चार्जर ल्याएर हाल्नुपर्ने। केबाट हाल्नु? के हाल्नु? खोइ तारै छैन यसको चार्जर, उयो मामाको यसमा छ हौ ब्यागमा।
उयो खै उहाँ छ त अनि अर्को तार हो त्यो फेरि अर्कोमा जल्साएर ल्याएर अनि यहाँ चार्जर लगाउनु।
छिनको लागिलाई मात्रै होइन, यो भोलि भविष्यको लागिलाई हो। हामीमा मात्रै सेवा सभा भएर हुँदैन, किनकि हामी पछाडि त सेवा सभा चाहिन्छ। अब भविष्यको लागिलाई, भविष्यको निम्ति पक्कै पनि उहाँले पनि सहयोग पुर्याउनेछ र हामी सबैलाई सहयोग पुर्याएर पक्कै पनि लानु हुन्छ भनेर हामी आशा राखेको छौँ। र यो साम्जी मुन्दुमलाई उहाँलाई म पनि एउटा साङदाङ्गेन गरुङ सभा अथवा म शब्दी गुरु भएको हैसियतले उहाँलाई सेवा सभामा यो गराउँदै म आजदेखि साम्जी मुन्दुम पढ्नु भनेर म उहाँको हातमा साम्जी मुन्दुम दिलाउँदैछु। र यो लिएर दुई हरफ साम्जी मुन्दुम पढिदिनु म अनुरोध गर्दछु हाम्रो लालधन तङमाङज्यूलाई। र उहाँलाई सबैले ताली लगाइदिनु होला। उहाँ आजदेखि उता सेवा सभा युक्ति गराइसकेको छौँ भने भविष्यको लागिलाई अवश्य पनि उहाँले सहयोग पुर्याउनेछ र पक्कै पनि अघि बढाएर हजुरलाई पक्कै पनि आउने पीडितलाई पनि पक्कै पनि उहाँले ज्ञान गुण दिँदै लानुहुनेछ भन्ने हामी आस्था विश्वास राख्नेछौँ र सबैले उहाँलाई ताली दिनुहोला। म उहाँलाई साम्जी मुन्दुम दिँदैछु। उहाँ आजदेखि साम्जी मुन्दुम पढ्नुहुन्छ, साम्जी मुन्दुम पढ्नुहुन्छ, किनकि उहाँले आजसम्म साम्जी मुन्दुम लिनुभएको थिएन, आज हातमा साम्जी मुन्दुम लिइसक्नु भएको छ र उहाँ सेवा सभा बन्नुभएको छ आजदेखि। र उहाँले दुई हरफ पढेर उहाँ अब हुन त उहाँ पढ्दा पनि हुने, तर उहाँको आज धेरै यहाँको एउटा सञ्चालक एउटा नै भएकोले गर्दाखेरि, उहाँ अभ्याउले गर्दाखेरि उहाँले आजलाई माङलाई तीनपल्ट, दुई हरफ पढेर माङ सेवा गरेर उहाँ जानुहुन्छ, उठ्नुहुन्छ। र हामी सबैले उहाँ सेवा साबा भएको उपलक्ष्यमा हामी तीनपल्ट सेवा गरिदिन म अनुरोध गर्दछु।
Ot tagera ningwabu mange sewaro. म यो जुन मुन्दुम मैले अगाडि हेरेको छुइनँ। भाषा पनि लगभग 10 वर्ष, 10-12 वर्ष अगाडि पढेको, र पनि म एकचोटि अलिकति दुई लाइन मात्रै पढेर म तपाईँहरूलाई यहाँनिर उद्घाटन गर्न चाहन्छु। Ot mange sewaro. Thungthangba Sammang Mundumlo. O tagera ningwabu mange sewaro, o mange sewaro, o sikum ningwa mange sewaro.
घुमिरहेको।
त्यति नै अहिले चाहिँ म वाचन गर्न चाहन्छु र सेवा साबाजीहरूले, उहाँहरूले नै अरू सेवाहरू गर्नुहुन्छ। म चाहिँ कार्यक्रम सम्पूर्ण जिम्मेवार भएको हुनाले गर्दाखेरि म अलिक बिजी हुन चाहन्छु। धन्यवाद।
Mange sewa tagera ningwabu mangle kuye kwayo chirima khawa pro thaput mange sewa waji kene langtu tiang waji kene langtu yunga. Sibe teme ni teme dasa goto tema ke sewa sale sumbo kuka lang chamulo mina dang sale sumbo kuka me puku puye lawa me kuguang ko photoni pogi achano sabe kema chama cha. Suke mana pangke mai ke mama tela chenu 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 kaklo chenu nabali ba chumbo chana tanu goto sewa tangso sewa ke to ngele tangso sewa takte mange sewaro. Ot mama mange sewaro, mange sewa kayoga, mange sewa nu ko mange sewa kayo lo tajang angile kuye kwa atara na punge mange sewaro wajikena langtu tiang wajikena langtu yo nya seme teme ni teme dasa goto tema ke sewa sare. Sumbo kuka me poko paya lama me jogang koyo pajuni pagi achanu sama kema chama chanu suke pangke ike mama tela chenu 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 kaklo che nawali mo sumbo chana tanu goto tema tundu mero ot mange sewaro. Ke yono mange sewaro pung samale kuye kwayo tabo tama mange sewaro tilisa patisa kumakla mange sewaro. Waji langtu tiang waji kan langtu yunga cheme teme ni teme dasa goto tema ke sewa sale sumbo kuka me poko paya lama me jogang koyo pajuni pagi acha. Sama kema chama chanu suke pangke ike ma tela chena che rung che kalu chene nawali ma choma chana tanu goto tema tundu mero ot mangma mange sewaro. यो आठै दिशाको एउटा माङलाई पुकार भइरहेको छ र हजुरहरू यो आठै दिशा अथवा चार दिशा माङलाई सम्झना गरेर खोल समातेर बसिदिनु होला। र mange chewaro pung samangle kuye kwayo mange tabo tama tilisa patisa kumakla mange chewa wajikan langtu tiang wajikan langtu yunga cheme teme ni teme dasa goto tema ke chewa sale chumbo kuka me puku poi la me jogang kwayo pajuni pagi achano sama kema chama chana suke pangke ike ma tela se serang che kaklo chene nawali da chumbo chana tanu gwaje re waje chema pung diri pondo chema ke pa nam di lati gondi panu nam go miko lako miko chemere pung pogusa champon ye che ko e tanu kuchu sewa tangchu sewa kina tangtung sewa takte ot mangma mange sewaro. Ke yono mange sewaro chodung kene le pung angile kuye kwayo mange sewa pe diri pechang ama tura pechokma mange sewa wajikan langtu tiang waji langtu tiang wajikan langtu yunga cheme teme ni teme kuka me poko poi la me jogang koyo pajuni pagi achano sama kema chama cha suke pangke ike mama tela chena chenu chena kaklo che nawali ma chumbo chana tanu ujo chema tundo mero ot mangma mange sewaro. सम्पत्ति भनेको के हो? सम्पत्ति भनेको हामीमा छ, हामीलाई माङले दिएको छ। हामीमा कुनै पनि कमी छैन, हामीलाई कुनै कमी पनि छैन र हामी कमजोरी पनि छैन। माङले कसैलाई पनि त्यसलाई धेर, त्यसलाई थोर, त्यसलाई कम्ती दिन्छु, त्यसलाई धेरै दिन्छु भनेर कहिले पनि छुट्याउँदैन। ईश्वर भगवान्ले छुट्याउँदैन र धर्मले छुट्याउँदैन। अब तपाईँहरूलाई म भन्दैछु, सम्पत्ति भनेको भगवानले दिएको, माङले दिएको सम्पत्ति भनेको हाम्रो अङ्ग हो। हाम्रो सिङ्गो अङ्ग दिएको छ। आज माङले दिएको, भगवानले दिएको सम्पत्तिले हामीले भुटान हेऱ्यौँ, नेपाल हेऱ्यौँ, हामीले देश विदेश हेर्नु पाएको छौँ। यो आँखा भनेको भगवानले दिएको सम्पत्ति हो। यो कुनै अस्ट्रेलियाबाट किनेर ल्याएको होइन, यो भगवानले दिएको उपहार हो। यो हामीले आँखा देखिरहेको छौँ, हामीले सबै कुरो देखेको छौँ, हरियाली अथवा राम्रो नराम्रो हामीले देखिरहेको छौँ। यो आँखाले देख्नु पाएको छौँ, भगवानले दिएको उपहारले देखेको। यदि भगवानले दिएको थिएन भने के हामी देख्थ्यौँ त? अनि हामीलाई भगवानले दिएको छ, हामीलाई आइफोनै दिएको छ भनौँ न अब छिनको लागि। हामीलाई यो कान भनेको फोन हो, भगवानले दिएको फोन हो, टेलिफोन हो। यो किन्दाखेरि कति पर्ला त? तर राम्रो कुरो सुन्नु, नराम्रो कुरो नसुन्नु है। अनि यो फोनमा भगवानलाई सम्झिनु, जहिले पनि कल गर्नु। यो फोनमा चाहिँ भगवानलाई मात्रै कल गर्नु नि, अरूलाई होइन। भगवानलाई कल गर्नुपर्छ। यो भगवानलाई कल गर्ने मैले इमर्जेन्सीको लागि मैले तपाईँहरूलाई फोन दिएको, मोबाइल दिएको, आइफोन दिएको, यो भगवानले दिएको, यो उपहार दिएको। हामीले यो कुनै अमेरिकाबाट पहिले किनेर भुटान लगेको होइन, यो भगवानले पहिले माङले पहिले दिएको। त्यसर्थ अब यो फोनमा, यो माङले दिएको फोनमा चाहिँ नम्बर डायल गर्ने नम्बर कुन हो त? गुरुले दिनुभएको छ गुरु मन्त्र, तिनवटा गुरु मन्त्र दिनुभएको छ गुरुले। गुरु मन्त्र भन्छ हो, यो हाम्रो भगवानले माङले दिएको फोनमा चाहिँ यो नम्बर प्रयोग गर्नुपर्छ। अनि हामी कुनै आपद विपद पर्दाखेरि, हामी कुनै केही कुरो अब भूकम्प जस्तो आउनु पर्यो, आँधीबेहरीहरू केही आउनै पर्यो, केही भयो भने पनि एउटा नराम्रो पन भइगयो भने हामीले भगवान भनेर पुकार्छौँ नि, त्यतिखेर जप्नु पर्ने। तर त्यतिखेर जपेर मात्रै भएन नि, त्यतिखेर भगवान भनेर त भएन नि, भगवानले पनि चिन्नु पर्यो। अनि भगवानको पनि त फोन नम्बर हुनु पर्यो नि त हौ। साथीको फोन नम्बर छ भने पो साथीलाई भेटिन्छ त। मेरो धनबहादुर भाइको चाहिँ नम्बर छ भने धनबहादुर बोल्छ त, त्यसको नम्बर छैन भने त त्यसै है गर्दा ऊ बोल्छ, बोल्दैन हो। त्यसै भगवान भनेर हुँदैन, भगवानको फोन नम्बर चाहिन्छ। जब किराँत धर्ममा प्रवेश भयो, जबसम्म शब्दी गरिन्छ अनि मन्त्र पाउँछ, अनि त्यो गुरु मन्त्र पाउँछ। र त्यो फोन त पहिले नै दिएको छ, तर नम्बर बिनाको क्या, बिना नम्बरको। र हामीलाई त्यो मन्त्र भनेको कसरी, अब तपाईँहरूलाई म पुरै यहाँ भनिरहेको छु। यो मन्त्र भनेको भगवानलाई अघि नै भने नि, कुनै आपद विपद परेको खण्डमा चाहिँ माङलाई त्यो डायल गर्ने एउटा नम्बर हो, तिनवटा नम्बर। तर त्यो चाहिँ जुन यो अमेरिकामा 911 मा कल गरेको जस्तो, भगवानलाई 911 कल गरेको जस्तो, यहाँ गरे जस्तो चाहिँ भगवान माङलाई गर्ने हो, त्यो कल नम्बर हो। मलाई जोगाइदिनुहोस्, मलाई बचाउनुहोस्, अनि मैले यस्तो यस्तो सोचेको गरेको छु, यो पुर्याइदिनु भनेर चाहिँ माङलाई कल गरेको। तर हामीले बिना त्यो नम्बर बिना चाहिँ हामीले कल गऱ्यौँ भने कसैले पनि सुन्दैन, सुन्नेवाला छैन। हामीले जान्नुपर्ने कुरोहरू छ, धेरै छन्। र भगवान्ले दिएको सम्पत्ति हो यो, कुनै बाटोमा भेटेको होइन। बाबा के भेटेको भने मलाई भन्नुहोस् है, आएर यो बाटोमा भेटेको भने भगवान्ले दिएको उपहार हो। अनि भगवान्लाई thank you दिनुपर्नेछ, धन्यवाद दिनुपर्नेछ, नोगेन दिनुपर्नेछ उहाँलाई। जन्ममै दिएको हामीलाई पहिले नै, अब अहिलेसम्म धन्यवाद thank you दिएको छैन।
जबसम्म हामीलाई ज्ञान आउँछ, विवेक आउँछ, तब माङलाई धन्यवाद दिनु थाल्नुपर्छ। यति मात्रै होइन, मैले अघि नै भने सिंह शरीर दिएको छ, अनि हात दिएको छ, खुट्टा दिएको छ, हिँड्ने दिएको छ, सोच्ने शक्ति दिएको छ। हामी भने चेतनशील प्राणी हो। चेतनशील प्राणीले के गर्छ? राम्रो काम गर्छ, हत्या गर्दैन, हिंसा गर्दैन। त्यो पशु प्राणीले त बिचरा हिंसा गर्नु त बोली नै छैन, गर्दै गर्दैन, हत्या त गर्दैन उसले। हामी चाहिँ गर्छौँ, पशुभन्दा तल भएर हामीले रहेको छौँ। हामी भनेको धेरै जति प्राणी मध्येमा हामी चेतनशील प्राणी हो। र चेतनशील प्राणी जस्तो माङले भगवान्ले हामीलाई चेतनशीलको रूपमा दिनुभएको छ भने चेतनशीलै भएर हामी पनि रहनुपर्छ र उभिनुपर्छ। हामी तल रहनु हुँदैन र माङलाई सेवा गर्नुपर्छ। जहिले पनि कहिले पनि हामीले माङलाई बिर्सिनु हुँदैन। र सम्पत्ति भनेको यी हो। र हाम्रो शरीरमा जुन यो हामीले जति पनि यो फलफुल, जति पनि अन्न बाली हामीले भात पकाएर खान्छौँ, तर यो मिसिनले सबै पेल्छ भित्र, जस्तो नि पेल्छ। यो मिसिन पनि त भगवान्ले माङले दिएको हो त, कसैले दिएर त्यो यहाँभित्र बोरा खाँदेको त होइन त, हामीले माङले दिएको उपहार हो। र भगवान्लाई, माङलाई, तागेर निमा भुमाङलाई हामीले धन्यवाद thank you दिनुपर्छ। र जहिले पनि उहाँलाई बिहान बेलुका उठ्दा हिँड्दा डुल्दा सम्झिरहनुपर्छ भनेर गुरुहरूले भन्नुभएको छ। र यो धेरै कुरोहरू यहाँ गरिरहँदाखेरि यहाँ साम्जे मुन्धुम पनि अलिकति पढ्नु पर्नेछ। र म छिनमा फेरि केही कुरा गरौँला। म यहाँ साम्जे मुन्धुम पढेर तपाईँहरूलाई सुनाउनेछु। र तपाईँहरू जहाँ यहाँ फुल चढाउनु पर्ने हो तपाईँहरू चढाउनु होला। र यो विशेष गरेर यो मुनिबाट चाहिँ यसो फुलहरू बातीहरू पनि बालेर, एउटा बालेर आठ फन्को घुमाएर राखिदिनु होला। माङे चेवा तागेर निमा भुमाङले कोही पायो चेनेमा खबर थपुक माङे चेवा बजिकन लाङ्तो ते बजिकन लाङ्तो युवा सेमे तेमे नि थेमे दसा गुजो तेमा के चेवा साले चम्बा कोगा मे पोको पहिला मे दुगा कोइ पजुदि फगिया चान सबा केमा चमा चान चुके पाङ्गे केमा तेला से सेरु जेने कालो जेने रावालेमा चुब तना तनु उचो तेमा तोन्दो मेरो ओत माङे सेवारो। हला माङे सेवा कायो लो तदा माङेले कोही पा अचारन पुमे माङे सेवा बजिकन लाङ्तो ते बजिकन लाङ्तो युवा सेमे तेमे नि थेमे दसा गुजो तेमा के चेवा सारे सुबह गोगा मे पोको पहिला मे जोगा कय पदनी फग्या चा सबा गेमा चमा चान चुगे पाङ्गे इ केमा तेला छेन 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 कालो जेने नाबा नेबा चमा चान दानु उदो तेमा तोन्दो मेरो ओत माङमा माङे सेवारो। के योनो माङे सेवा पुरुप नि यामा मिमाले कोही कयो तब तमा पेसक माङे सेवा बजिकन लाङ्तो ते बजिकन लाङ्तो युवा सेमे तेमे नि थेमे दाचा उदो तेमा के सेवा साले सुबह गोगा मे पोको पहिला मे जोगा कय पदनी फग्या चा सबा केमा चमा चान चुगे पाङ्गे इ केमा तेला से सेरुङ चेनु कालो जेनु नामा लेमा चोलो तने दानु उजो सेवा तुन्दो मेरो ओत माङमा माङे सेवारो। हला माङे सेवारो गोत मामा माङे सेवारो पुङ समाले कुइ पायो माङे तापु तमा माङे तिलिसा बत्तिसा कुम्मा क्ला माङे सेवा बजिकन लाङ्तो ते आङ बजिकन लाङ्तो युवा सिमे तेमे नि तेमे दासा गोतो तेमा के सेवा साले चम्बा घुगा मे पोको पहिला मे जोगाङ कयो पचुनी फग्या चा समा केमा चमा चानु चुके पाङ्गे इ केमा तेला चेने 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 कागो जेने नाबा लेबा चोलो चानु दानु उजो तेमा तुन्दो मेरो ओत माङमा माङे सेवारो।